안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN education hub MN institute उर्लाबारीद्वारा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी यो युट्युब मार्फत नयाँ परिमार्जित पाठ्यक्रम पढ्ने क्रममा आज हामी पाठ 13 मा आइपुगेको छौँ। सिपसामगुवा र सिपसामगुवाको पनि छङ्गो मुनुवामा, मुनुवावा छङ्गोमा छौँ र यो मुनुवावा छङ्गोमा चाहिँ के छ त आज हामी हेर्छौँ है त। यहाँ यसो हेर्दाखेरि के छ त भन्दाखेरि हानगुक इने छोङ्ग्यो भनेर भने चाहिँ कोरियन मान्छेको धर्म, कोरियन पिपुल्स रिलिजन भनेर भने चाहिँ कोरियन मान्छेहरूले कस्तो धर्म मान्छन् त्यो धर्म सम्बन्धी यहाँनिर पाठ छ है। अब हुन चाहिँ पुरानो पाठ्यक्रममा चाहिँ धर्म सम्बन्धी प्रश्न आउँदैन भनेर भन्थ्यो र त्यति महत्त्वका साथ पढिँदैन थियो, तर यसपालिको यो परिमार्जन भएर आएको पाठ्यक्रममा पनि फेरि यसलाई समावेश गरिएको छ है। धर्म सम्बन्धी पाठलाई चाहिँ समावेश गरिएको छ। हानगुगिन कोरियन मान्छे एको छोङ्ग्यो धर्म, कोरियन मान्छेको धर्म कस्ता कस्ता धर्म मान्छन्। अब यो अझै पनि राख्नुको कारण चाहिँ यसपालिबाट चाहिँ यसबाट प्रश्न आउन पनि सक्छ है। त्यो भएर तपाईँहरूले यो छोड्ने होइन, किन भन्दाखेरि एउटा मात्रै प्रश्न परिदियो भने पनि तपाईँहरू असफल हुने सम्भावना बढेर जान्छ, असफल हुने सम्भावना हुन्छ है। त्यो भएको भएर तपाईँहरूले यो सबै पढ्नु चाहिँ पर्छ है। अब प्रश्न आओस् नआओस् त्यही पनि यसको बारेमा बुझेर जानेर यसको बारेमा चाहिँ तपाईँले बुझिराख्नुपर्छ। अब यहाँनिर के भनेको छ, मैले यसलाई अझै ठुलो बनाएँ है। ठुलो जति बनाएँ तपाईँहरूलाई देख्न पनि सजिलो हुन्छ अनि यहाँ खाली गएको ठाउँमा मलाई लेख्न पनि सजिलो हुने भएको कारणले गर्दा म अझै यसलाई ठुलो बनाएर गर्छु है त। अब यहाँ के छ त भन्दाखेरि अब यहाँनिर हेरौँ, हानगुगुन कोरिया चाहिँ खेइने भनेको व्यक्तिगत भनेको है। कोरिया चाहिँ खेइने भनेको व्यक्तिगतको अथवा व्यक्तिगत भनेर भनौँ न, व्यक्तिगत धर्म। छोन्जुङ फान्नुन भनेको चाहिँ सम्मान पाउने, सम्मान प्राप्त हुने अथवा पाउने, सम्मान पाउने। थाजोङ्ग्यो भनेको चाहिँ बहुधार्मिक भनेको है, बहुधार्मिक। खुक्का एम्निदा भनेको राष्ट्र हो अथवा देश हो, बहुधार्मिक देश हो। खुक्का भनेको देश हो अथवा राष्ट्र हो भनेर भनेको। कोरिया चाहिँ व्यक्तिगत धर्मको सम्मान पाउने देश हो भनेपछि कोरियामा चाहिँ व्यक्तिगत धर्म, तपाईँको व्यक्तिगत धर्म के हो, अर्को मान्छेको व्यक्तिगत धर्म के हो होइन, त्यो धर्म व्यक्तिगत धर्म आफ्नो सबैको व्यक्तिगत धर्म हुन्छ, आफ्नो आफ्नो धर्म हुन्छ, त्यो धर्मको सम्मान पाउँछौँ। अरू सबै देशमा त्यस्तो हुँदैन। तपाईँको एउटा धर्मले अर्को धर्मलाई सम्मान नगर्ने, धार्मिक सहिष्णुता नहुने देशहरू हुन्छ। तर कोरियामा चाहिँ के हुन्छ, जुनसुकै धर्म मान्नुहोस् त्यो धर्मलाई सम्मान गर्ने, एकले अर्काको धर्मलाई सम्मान पाउने अथवा सम्मान गर्ने देश हो अथवा सम्मान पनि पाउने देश हो। कोरिया चाहिँ व्यक्तिगत धर्म सम्मान पाउने बहुधार्मिक देश हो। यो थाहा भनेको चाहिँ सबै हो, सबै धर्म भन्न खोजेको हो। सबै धर्म भनेकै तपाईँको बहुधार्मिक भनेको। अब यसलाई हामीले भाषा शैलीमा गर्दाखेरि त सबै धर्म राष्ट्र हो भन्न भन्दा मिल्दैन, बहुधार्मिक राष्ट्र हो अथवा बहुधार्मिक देश हो। यो थाहा छोङ्ग्यो भनेको धर्म है, छोङ्ग्यो भनेको धर्म, थाहा छोङ्ग्यो भनेको बहुधार्मिक। अब थाहा भनेको बहु भन्ने अर्थ लाग्यो, अनि थाहा अन भनेको भाषा, बहुभाषिक भन्ने अर्थ लाग्छ है, धेरैवटा भाषा भएको। अब थाहा अनि मुनुवा भनेको संस्कृति, थाहा मुनुवा भनेको बहुसांस्कृतिक भनेको, बहुसांस्कृतिक। अब नेपाल भनेको त तपाईँको के हो, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो नि त। तपाईँले के भन्नु पर्यो, नेफारुन थामुनुवा थाअन थाछोङ्ग्यो खुक्का एम्निदा भन्नु भने नेपाल चाहिँ बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक। यो अन भनेको भाषा है, था अन भनेको चाहिँ सबै भाषा अथवा बहुभाषिक भनेको, थामुनुवा भनेको बहुसंस्कृति, बहुसांस्कृतिक भनेको है, अथवा सबै संस्कृति भन्नु भनेको, बहुधार्मिक थाहा छोङ्ग्यो। अब यहाँ के भन्नु, कोरिया चाहिँ व्यक्तिगत धर्म सम्मान पाउने बहुधार्मिक देश हो। हानगुक रिसर्च, यो रिसर्च भनेको चाहिँ रिसर्च भनेको है।
रिसर्चर भनेको चाहिँ के हो त भन्दाखेरि अनुसन्धानकर्ता भनेको है, अनुसन्धान गर्ने, अनुसन्धानकर्ता, अनुसन्धानकर्ता है। रिसर्च है भनेको चाहिँ अनुसन्धानकर्ता, रिसर्च है भनेको चाहिँ अनुसन्धानकर्ताको यरुन सोगे यरुन, यरुन सोगे यरुन। यरुन भनेको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ जनभावना अथवा जनमत भन्न भनौँ न, जनमत। यो शोक भनेको भित्र, भित्रको जनमत। अब यहाँनिर ओपिनियन विदिन अ ओपिनियन भनेर लेखेको छ अङ्ग्रेजीमा, विचारभित्रको विचार। अब यसलाई तपाईँले जनमतभित्रको जनमत अथवा विचारभित्रको विचार भन्दा पनि हुन्छ है। विचारभित्रको विचार, ओपिनियन विदिन ओपिनियन, विचार। यो शोक भनेको भित्र पनि हुन्छ है। हो, शोक भनेको चाहिँ भित्र भन्ने अर्थ लाग्छ। अनि त्यस पछाडि के हो, यरुन सोगे यरुन भनेको विचारभित्रको विचार अथवा जनमतभित्रको जनमत। जस्तो तपाईँले कुनै पनि एउटा रिसर्च गरेर अब कुन धर्म मान्ने कति छन् अथवा नेपालमा जनमत लिने गरिन्छ नि, सोध्ने गरिन्छ नि, तपाईँलाई टेलिभिजनहरूतिर पनि बाटो बाटोमै टेलिभिजनमा सोधिरहेको हुन्छ नि, जनमत भनेर सोधिरहेको हुन्छ, विशेष गरी समाचारहरूमा त्यो देखाइरहेको हुन्छ है जनमत। धेरै मान्छेले चाहिँ के चाहन्छन् अथवा सबैभन्दा धेरै के छ, त्यस पछाडि के छ होइन, मान्छेको जनभावना के छ त भन्न सोद्धाखेरि त्यस्तोलाई जनमत भन्न भनिन्छ। कोरियन भाषामा चाहिँ यरोन भन्न भनिन्छ। यरोन सोगे यरोन भनेको चाहिँ विचारभित्रको विचार। यो चाहिँ एउटा तपाईँको एउटा शीर्षक दिएको हो क्या, त्यो जनमतको चाहिँ मान्छेले के चाहन्छन् भन्ने खालको एउटा जनमत गरेको त्यो जनमतको चाहिँ नाम हो। जनमतभित्रको जनमत भनेको चाहिँ एउटा नाम हो है, यो चाहिँ टाइटल दिएको, विचारभित्रको विचार। जस्तो तपाईँलाई अब कुनै कार्यक्रमहरूको पनि नाम दिन्छ नि, जनतासँग के अरे सिधा प्रश्न जनतासँग अथवा यस्तै के नामहरू राखेर कार्यक्रम बनाइन्छ। त्यसै गरी यो एउटा तपाईँको एउटा जुन जनताहरूलाई गएर सोधियो अनि त्यसको नाम चाहिँ यरुन सोगे यरुन भनेर राखियो है। अनि इच्छन सिपसाम्यने भनेको चाहिँ 2023 सालमा भर्खरै यो यरुन सोगे यरुन भन्ने चाहिँ जनमत चाहिँ भर्खरै लिएको रहेछ। तारुमिया त्यसलाई फलो गर्ने हो भने, त्यसलाई पछ्याउने हो भने, तारुदा भनेको पछ्याउनु है। 2023मा अथवा 2023मा चाहिँ त्यसलाई फलो गर्ने हो भने अथवा पछ्याउने हो भने, त्यसलाई चाहिँ फलो गर्ने हो भने अथवा त्यसलाई चाहिँ पछ्याउने हो भने होइन, त्यसलाई नै आधार मान्ने हो भने, त्यो अनुसार भन्ने हो भने भनेको। खेसिन्ग्यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको प्रोटेस्टेन्ट क्रिस्चियन भनेको है। क्रिस्चियन धर्मको पनि विभिन्न खालको क्रिस्चियनहरू हुन्छ, क्याथोलिक हुन्छ, रोमन क्याथोलिक हुन्छ अनि प्रोटेस्टेन्ट हुन्छ। प्रोटेस्टेन्ट भनेको चाहिँ खास गरी विरोधी भन्न खोजेको हो, विरोध गर्ने होइन। अब रोमन क्याथोलिकको चाहिँ विरोध गर्ने प्रोटेस्टेन्ट, यो चाहिँ तपाईँको प्रोटेस्टेन्ट भनेको है, प्रोटेस्टेन्ट भनेको है, प्रोटेस्टेन्ट भनेको एक खालको क्रिस्चियन हो। प्रोटेस्टेन्टलाई विश्वास गर्ने, त्यसलाई फलो गर्ने मान्ने मान्छे चाहिँ 20% रहेछ है, सबैभन्दा धेरै रहेछ प्रोटेस्टेन्ट चाहिँ। खाजाङ मान्खो भनेको यी खाजाङ मान्खो भनेको सबैभन्दा धेरै हुन्छ छ र थाउमुरो भनेको त्यसपछि, थाउम भनेको पछि हो होइन, त्यसपछि भनेको हो, त्यसपछि भनेको त्यसपछि फुल्ग्यो रहेछ। फुल्ग्यो भनेको चाहिँ बौद्ध धर्म, बौद्ध धर्म चाहिँ 17% दोस्रोमा रहेछ है। अनि छन्जुग्यो भनेको चाहिँ क्याथोलिक धर्म, खाथोलिक भनेर पनि हामीले पढ्यौँ, खाथोलिक भनेर पनि हामीले उता पढ्यौँ। क्याथोलिक चाहिँ 11% रहेछ भने चाहिँ क्याथोलिक अलिक थोरै रहेछ है, तेस्रो नम्बरमा आउँदो रहेछ 11%। ए सुनिमिता भनेको क्रममा छ भनेर भनेको है, क्रममा छ अथवा यता क्रम हो भनेर लेखेको छ, तर क्रम हो भन्दाखेरि मिल्दैन नेपाली भाषामा, 11% क्रममा छ भन्न भनेको। इस्लाम भनेको चाहिँ मुस्लिम धर्म होइन, मुस्लिम धर्मलाई चाहिँ इस्लाम भन्छ है।
मुस्लिम धर्म चाहिँ खिथा, खिथा भनेको अन्य, मुस्लिम धर्म आदि इत्यादि अन्य धर्मलाई विश्वास गर्ने मान्छे चाहिँ मिन्दुन साराम भनेको विश्वास गर्ने मान्छे चाहिँ आज भनेको ज्यादै छक्सुम्निदा थोरै छ। अब थोरै भइहाल्छ नि कोरियामा होइन, मुस्लिम धर्म धेरै हुने कुरा भएन। सिन्जा जुङ्गेनुन भनेको अनुयायीहरूमा चाहिँ, अनुयायी मध्ये चाहिँ भनेको अनुयायी अथवा फलोवर्स, अनुयायी होइन, सिन्जा भनेको चाहिँ अनुयायी है। अनुयायी मध्येमा चाहिँ पुरुषभन्दा नामसङ बोधा भनेको पुरुषभन्दा यसङ्गी मानको भनेको महिला धेरै छ र भन्न भनेको है। जुनसुकै देशमा पनि तपाईँको नामसङभन्दा यसङै हुन्छ। सिन्जा भनेको प्राय गरी धर्म कर्ममा छोरा मान्छेले भन्दा छोरी मान्छेले नै बढी आस्था राखेको पाइन्छ। नेपालमा पनि बिहान बिहान उठेर पूजा गर्ने भनेको छोरी मान्छे नै हुन्छ होइन, घन्टी बजाउँदै। छोरा मान्छेले बिहान उठेर त्यति साह्रो धेरै पूजा गर्दैन, मन्दिर जाने पनि छोरी मान्छे नै हुन्छ है। अनि कोरियामा पनि, कोरियाको केसमा पनि त्यही छ है। कोरियाको हकमा पनि के छ त भन्दाखेरि त्यो अनुयायीहरू जुन सिन्जा भनेको त फुल्ग्यो सिन्जा भनेको बुद्ध धर्मको अनुयायी भनेर हामीले अगाडिको पाठमा पनि पढेको थियौँ। सिन्जा भनेको अनुयायी, अनुयायी मध्येमा चाहिँ पुरुषभन्दा नामसङ भनेको पुरुष है, नाम्जा पनि पुरुष हो अनि यजा भनेको महिला, नामसङ र यसङ पनि भन्न सकिन्छ। यो चाहिँ पुलिङ्ग भन्न खोजेको है, यो चाहिँ यसङ सङ भनेको सङब्यालबाट आएको। र नाइगा छगुन सारामेगे भनेको उमेरले थोरै भएको मान्छेभन्दा, उमेरले थोरै भएको होइन, छगुन थोरै भएको मान्छेभन्दा हो भन्दा उमेरले धेरै हुने मान्छे, धेरै भएको मान्छेको अनुपात चाहिँ अझै उच्च छ अरे। अब उमेरले थोरै भएको मान्छेभन्दा उमेरले धेरै भएको मान्छेको अनुपात चाहिँ उच्च छ। नोप्सुम्निदा, नोप्ता भनेको उच्च हुनु, थ नोप्सिँदा अझै उच्च छ। त्यो नेपालमा पनि त्यस्तै हुन्छ। किन भन्दाखेरि तपाईँको नेपालमा पनि के अरे नाइ उमेर थोरै भएको मान्छेहरूले खासै त्यति धर्म कर्ममा चासो देखाउँदैन। अब अलिक उमेर धेरै पाएको भएपछि धर्म कर्ममा चासो दिनु स्वाभाविक हो। नेपालमा पनि त्यही हो है। नेपालमा पनि अलिकति वृद्ध वृद्धहरूले अझै धर्ममा धेरै चासो दिन्छ। अहिलेका युवाहरूले चाहिँ तपाईँको के हो, धर्ममा खासै त्यस्तो चासो दिएको देखिँदैन। अब त्यस पछाडि के भनौँ, खुरन्दे तर छोङ्ग्योरुल धर्मलाई खाजिन साराम बोधा भनेको धर्म, खाजिदा भनेको लिनु, धर्म लिएको मान्छे भनेको होइन, धर्म लिने मान्छे अथवा धर्म लिएको मान्छे भन्दा, खाजिदा भनेको लिनु, खाजिन भनेको लिएको मान्छे भन्दा छोङ्ग्योगा अम्नुन साराम भनेको धर्म नभएको मान्छे थ मान्छे भनेको अझै धेरै हुन्छ है। धर्म लिएको मान्छे भन्दा धर्म नलिएको मान्छे चाहिँ धेरै कोरियामा धेरै त्यस्तो मान्छे हुन्छ। एक त त्यहाँको मान्छेहरूले तपाईँको के हो, भ्याउँदैन पनि, टाइम पनि हुँदैन। अर्को कुरो अब मन्दिरमा गुम्बामा गइराख्ने समय पनि हुँदैन बिजी लाइफले गर्दा। अनि अर्को कुरो उनीहरूले त्यति साह्रो त्यसमा धर्म कर्ममा त्यति साह्रो विश्वास पनि गर्दैन। त्यो भएर धर्म नभएको मान्छे छ। त्यही भएर तपाईँहरूलाई प्राय गरी कोरियामा कोरियनहरूले सोध्छ छोङ्योगा इसयो भन्न भन्छ है। छोङ्योगा इसयो भनेको धर्म छ भनेर सोध्ने गर्छ है। अनि धर्म छैन भने चाहिँ के भन्छ त भन्दाखेरि धर्म छैन, धर्म छ भन भने नि छोङ्योगा इसयो भन्छ, नभए छनुन मुग्यो, मु भनेको छैन अनि छोङ्योको ग्यो लाएर मुग्यो ए है, मुग्यो ए भन्न पनि हुन्छ। अनि यो छनुन मुग्यो ए भन्यो भने चाहिँ म चाहिँ मुग्यो भनेको चाहिँ धर्मरहित, धर्म नभएको, धर्म नभएको है, नभएको, धर्म नभएको अथवा धर्म नहुनुलाई चाहिँ मुग्यो भन्न भन्छ है। हो, मुग्यो भनेको खास गरी नास्तिक भनेको नेपाली भाषामा चाहिँ नास्तिक भन्ने जस्तो अर्थ लाग्छ है। अब धर्म लिनेलाई आस्तिक भनिन्छ अनि धर्म नलिनेलाई चाहिँ हामी नास्तिक भन्न भन्छौँ। त्यस्तै उनीहरू पनि नास्तिक धेरै छ है। भनेपछि तपाईँलाई अगाडि माथि पढाएको थियौँ, थाहा छ यो मल्टी रिलिजियस भन्न भनेको है। Korea is a multi religious country where all individual religions are respected according to the opinion with an opinion survey. यो चाहिँ सर्वे हो क्या, तपाईँको सर्वे गरेको, सर्वेको नाम हो क्या खास गरी। सर्वे भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा के भन्ने यसलाई अनुसन्धान गरेको, त्यो अनुसन्धानको नाम चाहिँ ओपिनियन विथ ओपिनियन। यन्सोक के अरे यरोन सोगे यरोन भनेर भनेको चाहिँ त्यस्तो अर्थ लाग्छ है। अनि यो चाहिँ तपाईँको 2023 मा गरेको रहेछ। फेरि यसलाई हेरौँ, यसलाई फेरि एकचोटि हेर्दाखेरि बुझिन्छ। कोरिया चाहिँ व्यक्तिगत धर्म सम्मान पाउने, व्यक्तिगत धर्मले सम्मान पाउने भन्न खोजेको है। कोरिया चाहिँ हेरौँ है, कोरिया चाहिँ व्यक्तिगत धर्म, यसलाई थोरै यता ल्याउनु पर्यो। कोरिया चाहिँ व्यक्तिगत धर्मले छुङ्योगा भनेको धर्मले सम्मान पाउने बहुधार्मिक देश हो। कोरियाको रिसर्चर भनेको कोरियाको अनुसन्धानकर्ताले यरोन सोगे यरोन भनेको चाहिँ ओपिनियन विथ ओपिनियन, एउटा यो चाहिँ एउटा अनुसन्धानको नाम हो है। 2023लाई त्यसलाई पछ्याउने हो भने त्यो अनुसार भनेको है, त्यो अनुसार चाहिँ प्रोटेस्टेन्टलाई विश्वास गर्ने मान्छे चाहिँ 20% सबैभन्दा धेरै भएर, त्यसपछि चाहिँ बुद्ध धर्मलाई 17% अनि क्याथोलिक धर्म 11% को क्रममा छ, त्यसको क्रममा छ अरे। इस्लाम धर्ममध्ये इस्लाम धर्म आदि इत्यादि अन्य धर्मलाई विश्वास गर्ने मान्छे चाहिँ ज्यादै थोरै छ भन्न भनौँ। अनुयायीहरूमा चाहिँ अनुयायी मध्येमा चाहिँ पुरुषभन्दा महिला धेरै छ र उमेरले थोरै भएको मान्छेभन्दा उमेर धेरै हुने मान्छेको अनुपात चाहिँ अझै धेरै छ। तर धर्मलाई लिएको मान्छेभन्दा चाहिँ धर्म नभएको मान्छे चाहिँ अझै धेरै छ भन्न भनौँ है। यो कुराहरू हामीले पढ्यौँ, यसलाई राम्रोसँगले तपाईँहरूले ख्याल गर्नुहोस् अनि इक्जाममा जसरी प्रश्न आए पनि यसलाई मिलाउने गरी चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोस्। अब यहाँनिर खेसिन्ग्यो आयो। खेसिन्ग्यो भनेको चाहिँ प्रोटेस्टेन्ट भनेर हामीले पढेका थियौँ। क्रिस्चियन मध्येको पनि प्रोटेस्टेन्ट धर्म को अनुयायीहरू चाहिँ त्यसलाई फलोवर्सहरू, त्यसलाई जुन विश्वासीहरू हुन्छ नि त्यो धर्म मान्ने भक्तजन भनौँ न, खेसिन्ग्योका भक्तजनहरू चाहिँ ख्योए एस एबेरुल थुम्निदा भनेको चाहिँ ख्योए भनेको चर्चमा चाहिँ आराधना गर्छन् अरे है, पूजा आराधना गर्छन्। ल, खेसिन्गोका अनुयायीहरू अथवा भक्तजनहरू चाहिँ चर्चमा एबेरुल थुरिम्निदा भनेको पूजा आराधना गर्छन्। अनि ठायाङहान मोहिमगुवा भनेको विभिन्न प्रकारका भेला, ग्यादरिङ, मिटिङ र वाल्तोङुल थुङ्गे भनेको क्रियाकलापको मार्फतबाट सिन आङ सेङ्गुल भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि धार्मिक जीवनयापन, धार्मिक जीवनयापन, धार्मिक जीवनयापन गर्छन्। सिनाङसेङ भनेको चाहिँ सिनाङसेङवाल भनेको चाहिँ तपाईँको धार्मिक जीवनयापन गर्छन् भनेको है। छन्जुग्यो सिन्जादोरुन भनेको छन्जुग्योको भक्तजनहरू चाहिँ सङदाङ एस, सङदाङ भनेको चाहिँ फेरि चर्च नै हो, तर यो क्याथोलिक धर्मको के अरे चर्चलाई चाहिँ फेरि सङदाङ भनेर भनिन्छ। हामीले अगाडिको पाठ्यक्रममा पनि पढेको हो है, यसमा पनि छ। सङदाङ भनेको चाहिँ क्याथोलिकको हो। अनि फेरि उनीहरूले तपाईँलाई के हुन्छ, उनीहरूले फेरि पूजा आराधना गर्न चाहिँ मिसारुल थुरिदा भन्छ है, फेरि फरक फरक छ। अब ख्योमा गएर खास गरी खेसिन्गोका प्रोटेस्टेन्टका खेसिन्गो हामीले अगाडि किदोक्यो भनेर पनि पढेका थियौँ होइन, किदोक्यो र अर्को यो के अरे छन्जुग्यो भनेर पढेका थियौँ। यहाँनिर चाहिँ खेसिन्गो रहेछ। खेसिन्गोका चाहिँ ख्योमा जान्छन् अनि ख्योमा गएर उनीहरूले चाहिँ के गर्छन्, एबेरुल थुरिदा भनेको पूजा आराधना गर्छन्। तर छन्जुग्यो अथवा क्याथोलिक र छन्जुगो भनेको एउटै हो। छन्जुगो र क्याथोलिकका जुन भक्तजनहरू चाहिँ केमा जान्छन् भन्दाखेरि सङदाङमा जान्छन्। अनि मिसारुल थुरिदा भनेको चाहिँ उनीहरूले पनि पूजापाठ गर्ने भनेको मिसारुल थुरिदा नै हो है। उनीहरूले एबेरुल थुरिदा, यता मिसारुल थुरिदा। मिसारुल थुरीमा भनेको पूजा आराधना गर्दै खेसिन्गो सिन्जादुल छरम भनेको खेसिन्गोका अनुयायीहरू जस्तै थायङान छोङ्ग्यो भनेको विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन् अरे, उनीहरूले पनि गर्छन् है। फुल्ग्यो सिन्जादोरुन भनेको बुद्ध धर्मका भक्तजनहरू चाहिँ छरे खास गुम्बामा गएर एबुरुल थुरिम्दा भनेको के गर्छन्? बुद्धलाई ढोक गर्छन्। एबुरुल थुरिदा भनेको बुद्ध भगवानलाई ढोक गर्नु। अगाडि हामीले अघिमा पनि पढ्यौँ, त्यो 108 पटक ढोग्नु, घोप्टो परेर ढोग्नुलाई चाहिँ एबुरुल थुरिदा भन्छ है। फुल भनेकै तपाईँको के भयो? बुद्ध धर्मलाई ढोग्नु भयो। भनेपछि फेरि हेरौँ, खेसिनगोका सिन्जाहरू चाहिँ अथवा खेसिनगोका भक्तजनहरू चाहिँ ख्योएमा चर्चमा पूजा आराधना गर्छन्, टक्र्याउँछन्। यो थुरिदा भनेको एबेरुल थुरिदा, किनभने भगवान्लाई गरेर भगवान्लाई दिने भएकोले गर्दाखेरि थुरिदा भन्ने शब्द प्रयोग भयो है। अनि विभिन्न मोहिम र क्रियाकलापहरूको मार्फतबाट धार्मिक जीवनयापन गर्छन्। छन्जुगोका सिन्जाहरू चाहिँ सङदाङमा मिसारुल थुरिमे भनेको सङदाङमा गएर पूजा आराधना नै गर्ने भनेको हो। पूजा आराधना गर्दै खेसिनगोका भक्तजनहरू जस्तै विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्। अनि बुद्ध धर्मका सिन्जाहरू भक्तजनहरू चाहिँ छलमा गएर, अब उनीहरू त छलमा जान्छ नि त होइन, छल भनेको चाहिँ गुम्बा है, छल भनेको चाहिँ गुम्बा। अब गुम्बालाई सा छाल पनि भनेर भनिन्छ, सा छाल होइन। अनि त्यस पछाडि क्रिस्चियनको लागि चाहिँ ख्योए पनि भनेर भनिँदो रहेछ एक, अर्को के पनि भनिन्छ भन्दाखेरि सङदाङ पनि भनेर भनिन्छ है। ल, ख्योए चाहिँ खेसिङ्गोको, सङदाङ भनेको चाहिँ तपाईँको छन्जुगोको है। ल, अब त्यस पछाडि अब फेरि मुस्लिमहरूको चाहिँ सावन पनि भन्छ अनि मोसुखु पनि भन्छ है। यो मोसुखु, ल यो हामीले पुरानो पाठ्यक्रममा पढेका थियौँ। अनि यसो गर्छ, विभिन्न खालका धार्मिक क्रियाकलाप गर्छन्। बुद्ध धर्मका भक्तजनहरू चाहिँ गुम्बामा गएर एबुरुल थुरिम्दा भनेको बुद्धलाई ढोक टक्र्याउँछन् है। अब हामी जाउँ तल। हानगुगेसनुन कोरियामा चाहिँ येसुनेमे थानसिङ इरिन भनेको बुद्ध के अरे कोरियामा चाहिँ, यहाँ फेरि हेरौँ, कोरियामा चाहिँ येसुनिमे भनेको येसुनिमको जन्मदिन थानसेङ इरिन, खुरिसु मासु भनेको क्रिसमस है, क्रिसमस। याङ्न्यक सिबिवल इसिबोइल र पुछनिमे थानसिङ इरिन भनेको चाहिँ फुछनिम ओसिन्नाल भनेको यो चाहिँ फुछनिम भनेको चाहिँ गौतम बुद्धलाई चाहिँ फुछनिम भनेर भनिन्छ। अब पुछनिम हामीले अगाडिको पाठमा चाहिँ सक्का थानसिन इल भनेर पढेका थियौँ हो, सक्का थानसिन इल, सक्का थानसिन इलको फिसुथानमा चाहिँ फुछनिम ओसिन्नाल भन्न मिल्छ क्या। सक्का थानसिन इल बुद्ध जयन्ती, सक्का शाक्य भइहाल्यो, थानसिन जन्मिनु, इल भनेको दिन, बुद्धको जन्मदिन, शाक्यको जन्म, शाक्य मुनिको चाहिँ जन्मदिन। अब फुछनिम भनेको गौतम बुद्ध, ओसिदा भनेको आउनु दिन, बुद्ध आउनु भएको दिन, बुद्ध जन्म जुन दिन जन्मियो त्यही दिन नेपाल के अरे तपाईँको पृथ्वीमा आएको दिन भन्ने बुझ्नु पर्यो है। तपाईँको जन्मदिन भनेको पनि तपाईँ पृथ्वीमा आएको दिन हो है। हो, उनीहरूले चाहिँ फुछनिम ओसिन्नाल भन्छ, त्यो भनेको बुद्ध जयन्ती। अनि यो चाहिँ ओसिन्नाल भनेको चाहिँ उम्न्यक सावल फारिल, यो त हामीले अगाडिको 5 पाठको छङ्गोमा पनि हामीले पढिसकेका छौँ कि तपाईँको के छ याङ्न्यक वा उम्न्यकमा चाहिँ हामीले यो क्रिसमस चाहिँ 12 महिनाको 25 गते र पुछनिम थानसेङ इल अथवा सक्का थानसेङ इल चाहिँ यो चाहिँ कोरियन क्यालेन्डर अनुसार उम्न्यक अनुसार 4 महिनाको 8 गते हुन्छ, त्यो अनुसार तोकिएको हुन्छ भनेर हामीले पढेका छौँ। हो, त्यही कुरा हो। मोदु खोङ्गी विल्लो भनेको सार्वजनिक बिदाको रूपमा छिजङ थियो भनेको तोकिएको हुन्छ अरे। खुनारी त्यो दिन भयो भने ख्योएना छ अरे, चर्च अथवा गुम्बामा सारामदुरी मान्छेहरू मानी मोइमदा धेरै बेला हुन्छन्। ल, यसलाई सक्यौँ, फेरि एकचोटि सरस्वती हेरौँ। कोरियामा चाहिँ येसुनिम जन्मिनु भएको दिन क्रिसमस अङ्ग्रेजी क्यालेन्डरको 12 महिना 25 गते र पुछनिमको थानसिङ हिल पुछनिम ओसिन्नाल ओम्न्यक सावल फालिली मोदु खोङ्गिलो छिजङ थिए इसुमिदा दुइटै चाहिँ तोकिएको हुन्छ, सबै चाहिँ सार्वजनिक बिदाको रूपमा तोकिएको हुन्छ। त्यो दिन भयो भने तपाईँको चर्च अथवा गुम्बामा मान्छेहरू धेरै भेला हुन्छन् भनेर चाहिँ हामीले यो पढ्यौँ। आजलाई यो सक्यौँ है। अब यतातिर हामी जाउँ, यसलाई सकिहालौँ। छुमाल वाल्तोङे थिए माराल सुइता सप्तान्तको क्रियाकलापको बारेमा कुराकानी गर्न सकिन्छ। साङथे वा खिबुने थिए इयागी हाल सुइता साङथे र खिबुनको बारेमा कुराकानी गर्न सकिन्छ। छुमाल खेवेके थिए मुतको थेदवाल सुइता सप्तान्तको योजनाको बारेमा पनि हामीले कुराकानी गर्न सकिन्छ यो पाठ पढिसकेपछि भनेर हामीलाई सिकायो। अब हामी अगाडि जाउँ है त, यसलाई सकिहाल्नुपर्छ। अब यहाँनिर के छ त भन्दाखेरि थाउम नेउङवा ख्वान्गे इन्नुन खुरिमुल खुर्सी तलको विषयसँग सम्बन्ध भएको चित्र छान खिदोरू लागो समिदा प्रार्थना गरिरहेको छ भन्दा भनेपछि तपाईँलाई कति नम्बर गर्नु पर्यो भन्दाखेरि 1 नम्बरको है, अरू मिल्दैन। अब यो छान फुल्गा भनेको चाहिँ उसले छाङसोङ्गा भनेको रहेछ, यो भनेको चाहिँ तपाईँको भजन गाइरहेको छ। अनि यो अब के कम्प्युटर चलाउँदैछ, अब पढ्दै लेखपढ गर्दै के गर्दैछ। खिदो भनेको चाहिँ यो है, यो गरियो ल, यो चाहिँ खिदो हो। खिदोरो लागो सुन्दा भनेपछि तपाईँले 1 नम्बर लाउनुपर्छ। अब हामी अर्को नम्बरमा जाउँ है त। थाम थानवा ख्वान्गे नुन गसुन मोसिमनिका के हो त? सुल्फुदा भनेको चाहिँ निराश हुनु, दुखी हुनु। अब यो चाहिँ योसँग सम्बन्धित तलको शब्दसँग सम्बन्ध हुने कुरा चाहिँ के हो भन्दा छिर्यो सामग्री होइन है, छिर्यो भनेको उपचार पनि होइन, यो सामग्री हो, लेखौँ होइन। अब यो म लेखिदिन्छु किन भन्दाखेरि तपाईँहरू युट्युबमा मेरो कक्षा हेर्नेहरू सबै मिनिङहरू जान्ने पनि हुनुहुन्न, अब कतिले त जान्ने हुनुभएको पनि हुन्छ होइन, उहाँहरूलाई चाहिँ फेरि यो नलेख्दा पनि हुन्थ्यो भन्ने भइरहेको होला होइन, तर कतिपयलाई चाहिँ थाहा हुँदैन, त्यो भएर मैले लेखिदिएँ है सबैलाई हुने गरी। वाल्तोङ भनेको क्रियाकलाप है, क्रियाकलाप। त्यस पछाडि खिबन भनेको मुड, मनोभाव भनेको है, मनोभाव अथवा मुड। अङ्ग्रेजी भन्ने शब्द, मुड भनेको त अङ्ग्रेजी शब्द नै भइहाल्यो, नेपालीमा मनोभाव। सुल्फुदा भनेको सामग्री होइन, हेर्नुहोस्, उपचार पनि होइन, क्रियाकलाप पनि होइन, यो कि सुल्फुदा भनेको एउटा मुड हो, मान्छेको मनोभाव हो होइन, कस्तो मुडमा छ। सुल्फुदा भनेको निराश मुडमा छ भन्न खोजेँ। यसको हामीले 4 नम्बर गर्नु पऱ्यो है, सजिलो छ। थामजुङ मित्सुल छिन तलको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस् भन भनेको छ। ओनोरो नाल्सीका छङमाल छुने, यो मिल्दैन, यो छुने कहिले पनि हुँदैन है, यो छुम्ने हुन्छ सिधै होइन, छुप्ता आयो अनि छुम्ने हो भनेको चाहिँ हुन्छ। यो बलाई उमा परिवर्तन गरिवरी छुने हो बनाउनु पर्दैन, त्यो भएर यो गलत छ है, यो मिल्दैन, अन्डरलाइन गरेको भाग गलत छ। अन्डरलाइन गर्नु। अमनी के छ उम्सिगुल मान्दुल सिम्निदा, यो गलत छ, मान्दु सिम्निदा हुन्छ है, मान्दुल्दाको चाहिँ मान्दुल हट्छ, ल हट्छ अनि मान्दु सिधा हुन्छ अनि मान्दु सिम्निदा हुन्छ। अब यो पनि गलत भयो, यो अन्डरलाइन गरेको गलत छ है। त्यसै गरी खिसुक्साएस उमागुल थुरुल कयो, यो ठिक छ, किन भन्दाखेरि तपाईँको थुत्ता छ भने लकय उल्कय लाउँदाखेरि थुरुल कय हुन्छ, यो एकदम ठिक छ है, यो ठिक छ। अब त्यस पछाडि छेगा इत्तागा म एकछिनपछि हिउगे सिरुल छङ्सो हेल्के हो, हेल्के हो कहिले पनि हुँदैन, हाल्के हुन्छ, यो पनि गलत छ, यो पनि मिलेन है, हेल्के हुँदैन हाल्के हुन्छ। अब जाउँ फिनखाने थोरागाल खाजाङालमा जुन गसुल खोरेसिप्सियो योजुम इरी मानस नमो फापुम्निदा गर्नुपर्छ है, नमो फापुम्निदा, फापुम्निदा है। अनि सुइल सिगानी फ्यल्लो अप्सस छ, सुइल भनेको आराम गर्ने, आराम गर्नेवाला भन्ने आउँछ, सुइल आराम गर्नु, लौल लागेर सुइल सिगानी भनेको आराम गर्ने समय चाहिँ फ्यल्लो अप्सस छ, खासै नभएर नमो फिगो नाम्निदा ज्यादै थकित छु ल, यसमा फापुम्निदा फ्यनाम्निदा हुँदैन। यो जुम इरी मानस नमो फ्यनाम्निदा मिल्दैन है। सिमसिम हाम्निदा भनेको बोर लागेको छ, यो जुम इरी मानस नमो सिमसिम हाम्निदा हुँदैन, मिल्दैन यो है। हाङ्गा हाम्निदा पनि मिल्दैन। अब काम धेरै भयो भने हामी यो त उल्टो भइहाल्यो नि है, यो पनि मिल्दैन। अब हामी अर्कोमा जाउँ। खातुन कसुल खुर्सिउँछौँ। 한국에는 개신교를 믿는 사람이 가장 많고 다음으로 불교 천주교의 순위입니다. 이슬람교 등 기타 종교를 믿는 사람을 아주 적습니다. 신자 중에는 남성보다 여성이 많고 나이가 적은 사람보다는 나이가 많은 사람이 비율이 더 높습니다. 그런데 종교를 가진 사람보다 종교가 없는 사람이 더 많습니다. अब यो तपाईँले माथि मैले भनिदिइसकेको छु, यसलाई फेरि मैले फेरि यसलाई ट्रान्सलेसन गरेर समय मैले धेरै लिइनँ, तपाईँहरू आफै यसलाई पढ्नुहोस्। अब यसको म तलको चाहिँ म तपाईँहरूलाई भनिदिन्छु के के छ अप्सनहरू चाहिँ है, यो मिलो कि मिलेन हेर्छौँ है त हामी। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि हामी पहिला अप्सनहरू हेरौँ है। अप्सनहरूमा के के छ, थोरै यसलाई यता पनि लानु पर्यो ल, थोरै यत्तिकोमा लाँदाखेरि देखिन्छ होला। अब यहाँ जाउँ हामी, के भन्छ एक नम्बरले नामसङ सिन्जाए भनेको पुरुष भक्तजनको सङ्ख्या, सुगा भनेको सङ्ख्या है, सुसङ्ख्या, गा भनेको पार्टिकल लागेको है, सुगा सङ्ख्या यसङ सिन्जापोदा भनेको महिला भक्तजन भन्दा होलसिन थ मान्सुन्दा निकै अझै धेरै छ अरे। यो मिलो त मिलेन। पुरुष भक्तजनको सङ्ख्या चाहिँ महिलाको भन्दा चाहिँ अझै धेरै छ भन्ने, निकै धेरै छ भन्ने, निकै अझै धेरै छ भन्ने कुरा चाहिँ गलत हो। किन भन्दाखेरि नामसँग भन्दा यसङको चाहिँ धेरै छ है। यहाँनिर चाहिँ के भनौँ, पुरुष सिन्जाको सङ्ख्या चाहिँ महिलाको भन्दा भनौँ होइन, महिलाको भन्दा चाहिँ पुरुषको भन्दा चाहिँ महिलाको चाहिँ धेरै छ है। अब यहाँनिर चाहिँ के भनौँ, पुरुषको चाहिँ महिलाको भन्दा भनौँ, यो उल्टो भयो। अब पुरुषको भन्दा चाहिँ महिलाको अथवा महिलाको चाहिँ पुरुषको भन्दा भन्नु पऱ्यो, यो ठिक्क उल्टो भयो। हानगुक कोरियामा खाजाङ मानुन सबैभन्दा धेरै सिन्जारुल खाजिन छोङ्ग्योनुन फुल्ग्यो इम्निदा होइन। कोरियामा सबैभन्दा धेरै भक्तजन लिएको धर्म बौद्ध धर्म हो अरे होइन। के हो? खेसिनग्यो हो। खेसिनग्यो, यो खेसिनग्यो भनेको प्रोटेस्टेन्ट धर्म, क्रिस्चियन नै हो, क्रिस्चियनिटीमै पर्छ। छोङ्ग्योगा अम्नुन साराम भनेको धर्म नभएको मान्छे चाहिँ छोङ्ग्योरुल खाजिन साराम बोधा मान्सुमिदा, यो चाहिँ ठिक भयो है। हो, किन भन्दाखेरि धर्म नभएको मान्छे चाहिँ यहाँ भनेको छ, धर्म नभएको मान्छे चाहिँ धर्म लिने मान्छे भन्दा धेरै छ है। हेर्नु त है, छोङ्ग्योगा खाजिन साराम बोधा छोङ्ग्योगा अम्नुन सारामी थ मान्सुमिदा, अनि छोङ्ग्योगा अम्नुन सारामी छोङ्ग्योरुल खाजिन साराम बोधा मान्सुमिदा, यो ठिक छ। नाइगा छगुन सारामी उमेरले थोरै भएको मान्छे चाहिँ सिनाङ भनेको धार्मिक, सिनाङ भनेको धर्म, खाजिन ख्यङ्गुगा थ मान्सुमिदा धर्म लिने अवस्था चाहिँ धेरै हुन्छ अरे होइन। उमेर थोरै भएको मान्छे, उमेर थोरै भएको कम उमेरको सानो उमेरको मान्छे चाहिँ धर्म लिने अवस्था चाहिँ धेरै हुन्छ होइन। धर्म के भनेको छ त भन्दाखेरि उमेरले कम भएको मान्छेले चाहिँ धर्म त्यति मान्दैन, उमेर बढी भएको मान्छेले चाहिँ धर्म लिन्छ, धर्म धेरै मान्छ भनेर भनेको कारणले गर्दा यो उल्टो भयो। यसको एन्सर 3 नम्बर हो। यसलाई तपाईँले बुझ्नुहोस् होइन, राम्रोसँग केलाएर पढ्नुहोस्। अनि एन्सर पढाउँदाखेरि तपाईँ केलाउँदाखेरि एकदम केलाएर राम्रोसँग अर्थ लगाएर तपाईँले बुझेर तपाईँले एन्सर छुट्याउनुपर्छ है। अब हामी जाउँ लिसनिङमा। लिसनिङमा जाँदाखेरि के छ, लिसनिङमा 92 ट्र्याक हेरौँ हामी के भन्छ। यसलाई म छिटो छिटो सकिहाल्छु है त। 92 ट्र्याक।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
यगिनुन सावन इम्निदा भनेर भनिसकेपछि तपाईँले 3 नम्बर छान्नु पर्यो। यगिनुन छ, ड्यास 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 छ, इम्निदा छ। यगिनुन होइसा इम्निदा भनेन, यगिनुन सिजाङ इम्निदा भनेन, यगिनुन सावन इम्निदा भनौँ। सावन 3 नम्बरमा छ, तपाईँले सावन त्यहाँ हाल्दाखेरि मात्रै यो लिसनिङमा सुनेको कुरा मिल्छ, त्यो भएर 3 नम्बर। सुक्सो भनेको चाहिँ वासस्थान है। अब 2 नम्बरमा जाउँ। थुरो थाउमुल थुतको थुरो न्याङवा ख्वान्गे इनुन खुरिमुल खोरिसिप्सो के भन्दो रहेछ सुनौ है त।
2번.
इभन
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
छमसिम मक्को बो हाल्कयो, दिउँसोको खाना खाएर के गर्नुहुनेछ भनेर सोधिसकेपछि सुनौ।
공원에 가서 자전거를 탈 거예요.
खोङवाने खास छाजन गरुल थाल्कयो, पार्कमा गएर साइकल चढ्नेछु। यो 2 नम्बर गर्नु पर्यो है तपाईँले। दिउँसोको खाना खाएर के गर्नुहुनेछ? पार्कमा गएर साइकल चढ्नेछु, 2 नम्बर भयो। ल यो मिलेन नि त। तपाईँको के हुन्छ, तपाईँले यो चाहिँ गएर टेनिस खेल्छु भन भनेको भए चाहिँ हुन्थ्यो। उन्दोङ जाँगे खास टेनिसहरू छिल्कायो भनेको मिल्थ्यो होइन। छुक्कु जाँगे खास तपाईँलाई के अरे छुक्कुरो हाल्कायो भनेको यो मिल्थ्यो होला। अब यो सुखेतु जाँगे खास सुखेतु हाल्कायो, सुखिरो हाल्कायो भनेको मिल्थ्यो होला। त्यो भएर यो तपाईँको 2 नम्बर भयो है। अब हामी 3 देखि 4 सामबन यस साबन थाउमुल थुतको मुरुमे आलमाजुन फेदाबुल खोर्सिप्सो सुनौ के भन्छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
आज पनि व्यस्त हुनुहुन्छ भन है।
1. 네.
일이 많아요.
हजुर काम धेरै छ,
2. 네, 일을 잘해요.
हजुर काम राम्रो गर्छु अथवा गर्छ।
3. 아니요.
होइन,
일이 재미있어요.
काम रमाइलो छ।
4. 아니요.
होइन,
일을 하고 싶어요.
काम गर्न चाहन्छु। आज पनि काम गर्नुहुन्छ भन्न भन्दा ओनुल्दो इरे हो। यहाँनिर हेर्नुहोस् है के भनेको छ भन्दा ओनुल्दो इरे, ओनुल्दो फाप्पायो रहेछ। ओनुल्दो फाप्पायो आज पनि व्यस्त हुनुहुन्छ भन्दाखेरि हजुर काम धेरै छ भन्ने मिल्यो है, अरू मिल्दैन, अरू मिल्दैन। आज पनि व्यस्त हुनुहुन्छ भन्न भन्दा हजुर काम धेरै छ, अरू मिल्दैन। अब यसमा जाउँ हामी 4 नम्बरमा जाउँ, के भन्छ सुनौँ है त।
4번.
일요일마다 어디에 가요?
आइतबारे पछि कहाँ जानुहुन्छ?
1. 교회에 가요.
चर्चमा जान्छु, यही मिलिसक्यो हेर्नुहोस्।
2. 10시에 가요.
10 बजे जान्छु,
3. 버스로 가요.
बसद्वारा जान्छु,
4. 친구하고 가요.
साथीसँग जान्छु। ल इरोइलमा आइतबार पछि कहाँ जानुहुन्छ? चर्चमा जान्छु मिल्छ, 10 बजे जान्छु मिल्दैन है। आइतबार पछि कहाँ जान्छु, कहाँ जानुहुन्छ? 10 बजे जान्छु मिल्दैन। आइतबार पछि कहाँ जानुहुन्छ? बसद्वारा जान्छु भने मिल्दैन। आइतबारे पछि कहाँ जानुहुन्छ? साथीसँग जान्छु भन्ने पनि मिल्दैन। 5 नम्बरमा थाउमल थुतको इयजिनुन माल्लो खालजङ आलमाजन वसुल होरुसिप्सियो। अब यसको सुनौ हामी के भन्छ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
सप्ताहन्तमा के गर्नुहुनेछ भन्न भन्नु है। छुमारे बोहाल गयो, यहाँनिर सुन्नु, छुमारे बोहालको सप्ताहन्तमा के गर्नुहुनेछ? खिसुक्सा यस छागो इस्स मिल्दैन, होस्टेलमा सुतिरहेको छ, के गर्नुहुन्छ भने सुतिरहेको छु मिल्दैन है। फिसीबाङ एस गेम हेर्छ, फिसीबाङमा गेम खेले, अब के गर्नुहुनेछ भनेर सोध्दैछ, अनि पिसीबाङमा गेम खेले भन्ने मिल्दैन, पास्टमा दिन मिल्दैन उत्तर होइन। फान्जाङनिमदो छुमारे छालपछि फान्जाङनिम पनि सप्तान्त राम्रोसँग बिताउनुहोस्, यो पनि मिल्दैन है। सप्तान्तमा के गर्नुहुन्छ भन्दाखेरि छुमारे बोहाल गए के गर्नुहुनेछ भन्दाखेरि सप्तान्त फान्जाङनिम पनि सप्तान्त राम्रोसँग बिताउनुहोस् मिल्दैन। छिन्गु आगो यङवा फोरा खालको यो चाहिँ मिल्ने भयो है। साथीसँग फिल्म हेर्न जानेछु भन्ने चाहिँ 4 नम्बरको एन्सर भयो। तपाईँहरूले सबै क्लासहरूको एक्सर्साइजहरू नछुटाइकन हेर्नुहोला होइन, अनि थेवाहरूदेखि लिएर साना साना एक्सर्साइजहरू पनि नछुटाइकन हेर्नुहोला। कुनै भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई सम्पूर्ण कुराहरू बुझ्नलाई सहयोग हुन्छ। आजको यो कक्षा पनि हामीले 13 पाठलाई पनि सकायौँ। अब 14 पाठमा फेरि हामी भेट हुने नै छौँ। त्यतिसम्मको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। प्लिज भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ अनिवार्य हजुरहरूले गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको भिडियोबाट म हजुरहरूबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, खामसामनिदा।